नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठसँग संवाद गर्दैछौँ। म यो मानेमा रत्न संसार श्रेष्ठलाई आज यो चुरो कुरोमा निम्त्याएको छु कि बालेन सरकार बने लगत्तै उहाँ र मैले गरेको संवादमा बालेनमा हामीले ली क्वान युको सम्भावना देख्यौँ र गर्न चाहने हो भने र गर्ने हो भने उनी ली क्वान यू बन्न सक्छन्। नेपालको स्रोत साधन र नेपालको भूबनोट अथवा नेपालको प्राकृतिक सम्पदाको हिसाबले जति हामीसँग रिसोर्सेस छ यसलाई प्रयोग गर्न सक्ने हो र राम्रोसँग सुशासन गर्ने हो भने बालेन यो देशको अर्को ली क्वान यू बन्न सक्छन् भनेर हामीले अन्तर्वार्ताको सुरुवातमै यो चर्चा गऱ्यौँ। तर आज 100 दिन बितेर अझै पर घर्किसकेको छ। बालेन प्रधानमन्त्री बनेपछि यस्ता दृश्यहरू देखिन थाले जो मान्छेहरूले सडकमा आन्दोलन गरेर जेनजे आन्दोलन गरे, भदौ 23 र 24 को परिवर्तन गरे, फागुन 21 को निर्वाचन हुनुपर्ने अवस्था सिर्जना गरे, बालेन प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरे, तिनै जेनजीहरू आज सडकमा उत्रिएर फेरि बालेनकै सरकारको प्रहरी प्रशासनबाट दमन गरी माग्नुपर्ने अवस्थामा पुगेका छन्। अब ली क्वान यू बन्ने बाटो बाँकी छ या समाप्त भयो, यसमा पनि हामी चर्चा गर्नेछौँ। र बालेन प्रधानमन्त्री भएपछि पहिलोपटक सुनियो यो कुरा कि गणेश नेपालीले ट्राफिक या महानगरको कारण आत्मदाह गर्नुपर्ने अवस्था आयो। एकजना विवेक मण्डल आत्मदाह गर्नुपर्ने अवस्थामा किर्तिपुरमा उपचार हुँदैछ, अर्को असीम राउत आत्मदाह गरेर उहाँ चाहिँ दिवंगत भइसक्नुभयो। यस्तो स्थितिमा बालेन शाहले हिजो जति बेला प्रेम आचार्यले आत्मदाह गर्दा सामाजिक सञ्जालमा लेखे, सरकार विरुद्ध बोले, सिंहदरबार जलाउँछु भने, आज प्रधानमन्त्री भएपछि बालेन शाह गुमनाम छन्। यिनीहरूको बारेमा उनी बोल्दा पनि बोल्दैनन्, भन्दा पनि भन्दैनन्, सम्बोधन नि गर्दैनन्। गृहमन्त्रीको त हरकत हामीले देखिसक्यौँ, रवि लामिछाने गुमनाम छन्। यो किन भयो? जल्नुपर्ने स्थिति किन बन्यो? सुकुम्बासीहरू पानीमा डुब्नुपर्ने स्थिति किन बन्यो? के 35 वर्षदेखिका पुराना पार्टीको कारण हो अथवा बालेन शाह र अहिले पछिल्लो सरकारको कारण हो? यी लगायत अरू पनि विषयमा हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट रत्न संसार श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ मैले संवाद गरेको आज पनि त्यो भिडियो जिउँदैछ। हामीले बालेन शाह प्रधानमन्त्री भएर शपथ गरे लगत्तै उनीमा ली क्वान युको सम्भावना देख्यौँ। ली क्वान युको सम्भावना यस मानेमा देख्यौँ कि नेपाल सिङ्गापुरभन्दा धेरै कुराले सम्पन्न छ, पहिले नै सम्पन्न छ, रिसोर्सेस अत्यधिक छ, जलस्रोतको उत्तिकै छ, जडीबुटी उत्तिकै छ, सबै थोकले नेपाल भरिपूर्ण छ। बालेनले चाह्यो भने ली क्वान यू बन्न सक्छन् भनेर यहाँले जोरदारका साथ भन्नुभएको थियो। अब 100 दिन व्यतीत भइरहँदा त्यो सम्भावना जिउँदो छ अथवा मरिसक्यो अथवा बालेन बनिसके या बन्ने लाइनमा छन्, यहाँलाई के लाग्छ भने यहाँबाट सुरुवात गरेँ।
अब सबभन्दा पहिला त म एउटा कुरा, तपाईँले 100 दिन भन्नुभयो, तपाईँलाई याद होला, हामी यसै गरी बस्दाखेरि मैले यो सरकारको आलोचना अहिले गर्दिनँ, 100 दिन पुगेको छैन भनेको थिएँ, यो मधुमास सकिएको छैन भनेको थिएँ। अब 100 दिन सकियो, अब चाहिँ म आलोचना तपाईँ आलोचना प्रश्न म जवाब दिन्छु है। अब तपाईँको प्रश्नतिर आउँदाखेरि मैले नेपाल सिङ्गापुर बन्न सक्छ, अझ सिङ्गापुर भन्दा पनि अझ बढी समृद्ध बन्न सक्छ भनेको थिएँ। म त्यसमा अहिले अडा कायम म कायम छु।
अहिले पनि अडिग हुनुहुन्छ,
र त्यसको फेरि त्यो फर्मुला एकदमै सामान्य छ, सूत्र एकदमै सामान्य छ। सिङ्गापुर अहिले त्यति समृद्ध बन्न जुन 1965मा नेपालभन्दा खराब हालतमा थियो, कसरी सिङ्गापुर बन्यो त भन्दाखेरि उसले तपाईँको भ्रष्टाचार र कालोधनलाई निमित्यान्न पार्यो,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
पूर्णतः निमित्यान्न पार्यो। त्यसपछि अब लगानी आउन थाल्यो। हेर्नुहोस्, म तपाईँलाई लगानीको आँकडा दिन्छु। अब यसको मानक चाहिँ के हो भने, अब हुन त देशभित्रको पनि लगानी परिचालन गर्न सकिन्छ, त्यो आफ्नै ठाउँमा छ। अब सिङ्गापुर र नेपालको तुलना कसरी गर्न सकिन्छ भने यो सन् 2024-25 को हिसाब, सन् 2024-25 24-25मा नेपालमा 8 करोड 61 लाख डलर विदेशी लगानी आएछ, प्रत्यक्ष विदेशी लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छन्, आएछ। र यो 24-25 सम्ममा जम्मा विदेशी लगानी 5.5 अर्ब डलर आएछ। जहाँ कि सिङ्गापुरमा 2025मा तपाईँको 154 अर्ब डलर विदेशी लगानी आएको थियो र उसँग अहिलेसम्म अद्यावधिक तपाईँको विदेशी लगानी 26 खर्ब डलर छ, 27 खर्ब डलर छ। किन त भन्दाखेरि त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ कालधन हुँदैन, त्यहाँ हरेक कदम घुसाउनु पर्दैन। यो तुलना गर्नु धेरै सजिलो यही मात्रै हो कि विदेशी लगानीको स्थिति हेरेपछि। अब विदेशी लगानी भने तपाईँको नेपालमा लगानी गरेर दुःख पाइन्न, नपाउने सुनिश्चित भएपछि मात्रै लगानी आउँछ। नेपालमा अहिले त्यो छैन, हरेक कदममा घुस खुवाउनुपर्छ, हरेक कदममा मुख आँ गरेर बसेका हुन्छन्। यो तपाईँको अब्सट्याकल रेस जस्तो छ कि। त्यसैले यो भ्रष्टाचार फेरि अब तपाईँको कस्ट अफ डुइङ बिजनेस भन्छ नि, अहिले नेपाल ग्रे लिस्टमा भएको कारणले गर्दाखेरि तपाईँको ब्याङ्कहरूबाट पैसा गर्दाखेरि बढी चार्ज लाग्ने, तपाईँको एक दिनभन्दा बढी समय लाग्ने, के अरे यो ओभरनाइट डिपोजिट इन्ट्रेस्ट लस हुने आदि इत्यादि कारण हुन्छ। त्यसले गर्दाखेरि उनीहरू आउँदैनन्। त्यसैले यो सजिलो एउटै उपाय, अरू धेरै टाढा हेर्नु पर्दैन। यो विदेशी लगानी सिङ्गापुरको आज चाहिँ तपाईँको 154 अर्ब डलर, रुपियाँ होइन, विदेशी लगानी आएको थियो एक वर्षमा र आजसम्म अथवा 2025सम्म 26 खर्ब 80 अर्ब डलर विदेशी लगानी आइसक्यो।
त्यो सही ठाउँमा सदुपयोग भयो,
दुरुपयोग भए लगानी फेरि लगानी भने कस्तो नि तपाईँको यो विदेशी सहायता होइन, ऋण होइन, अनुदान पनि होइन।
ऋण होइन, अनुदान पनि होइन,
उसले लगानी गरेर उसको तपाईँको प्रतिफल लैजाने,
त्यसको प्रतिफल चाहिँ सिङ्गापुरले हुन्छ कि उसले लैजान्छ, जसले गर्छ उसले।
त्यो लगानीकर्ताले लैजान्छन्। तर सिङ्गापुर लगानी आएपछि त्यहाँ चाहिँ तपाईँको त्यसको भ्यालु अर्थ मूल्य वृद्धि, त्यसले गर्दा रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, तपाईँको निर्यात वृद्धि हुन्छ, आयात प्रतिस्थापन हुन्छ।
जस्तो सिङ्गापुरले आजको सिङ्गापुर बन्न कति वर्ष लाग्यो?
अब यो इतिहास हेऱ्यो भने 1965 30-35 वर्षमा
30-35 वर्षमा बने हो। हो, चिनले पनि त्यस्तै 40 वर्षमा चिन बन्यो।
बनेको हो।
नेपाल चाहिँ 35 वर्षमा चाहिँ झन् खरानी भयो, सिंहदरबार पनि जल्यो, सर्वोच्च पनि जल्यो र नेपालले जे गर्नुपर्ने यहाँले भनेको पहिल्यै हामीसँग रिसोर्सेसहरू छ। सिङ्गापुरमा त एउटा माछा बाहेक केही पाइन्थेन, माछा बेचेर त्यहाँका मान्छेले जीविकोपार्जन गरेका थिए। उसलाई चाहिँ मलेसियाले पनि छोडिदिएपछि बिजोग अवस्थामा कन्त बिजोग भएर बसेको थियो। हामी त्यो पढ्छौँ क्या सिङ्गापुरको
त्यही त मलेसियाले छोड्या होइन भने घोक्र्याएको।
घोक्र्याएको होइन।
तपाईँको अहिले नयाँ देश बन्दाखेरि जस्तै सुडानको कुरा गरौँ न, अब सुडान चाहिँ त्यहाँ लडाइँ भएर दक्षिण सुडान र उत्तर बाँकी सुडान छुट्यो।
हो,
इथियोपियामा पनि इथियोपिया इराइट्रिया छुट्यो जो युद्धपछि, युद्ध पश्चात। त युगोस्लाभिया हेर्नुहोस्, युगोस्लाभिया एउटा देश थियो, लडाइँ गरे, सर्बिया, क्रोएसिया, स्लोभेनिया के के छुट्यो युद्धबाट। तर सिङ्गापुरको के थियो, युद्ध भएको थिएन, यो त बिग्रिया छोरो जस्तो हेपेर
हेपेर यो उदाहरण तपाईँले पहिले दिइसक्नु भएको छ, तपाईँले आफैले दिनुभएको छ।
त यहाँ बसी चाहिँ हाम्रो अरू देश बिग्रिन्छ, त घोक्री भनेर निकालिदिएको।
अनि त्यसले इगो हर्ट भयो होला उसलाई पक्कै पनि।
अब सबै थोक भयो नि। तपाईँको अब छोरोलाई बाउले घरबाट निकालेपछि के तपाईँ कल्पना गर्न सक्नुहुन्छ नि, त्यो त सजिलो कुरा हो। त्यो लगभग त्यही अवस्था थियो, घरबाट निकाले गरेको एउटा त्यो के अरे अब सङ्घीय मलेसिया, त्यति बेला मलेसिया सङ्घीय थियो, सङ्घीयबाट एउटा प्रान्त सिङ्गापुर थियो। सिङ्गापुरलाई अब त हाम्रो सङ्घीयमा बस्नु त आफै जेसुकै गर, लिन्न।
तेरो जिम्मा म लिन्न,
पानी घरि छैन, पिउने पानी घरि छैन। पानी अहिले पनि त्यहाँ मलेसियाको जोहोरबाट उसले किनेर पिउँछ।
यो जमिन पनि कति छ र?
एक खेतीको भूमि 1% मात्रै छ।
अनि त्यो ठाउँ बन्नलाई 30-35 वर्षमा त्यस्तो ठाउँलाई बनाए। अब अरू ठाउँ पनि नजाउँ, इजरायलको नि कुरा हेरौँ न। इजरायल कस्तो थियो, माटो अन्तबाट लगेर खेती गरेको रहेछ क्या।
त्यो त मरुभूमि हो नि।
अनि इजरायल त्यस्तो बन्यो, आज संसारकै शक्तिशाली इजरायल बन्यो। भलै त्यो कुन एङ्गलबाट छ कता छ, हामी त्यसको पक्ष विपक्षमा हाम्रो कुराको मतलब भएन। तर हाम्रो नेपाल पहिले नै प्रकृतिले सबै कुरा सम्पन्न गरिदिएको थियो। यहाँ नभएको त बाटोघाटो थिएन होला, यहाँ नभएको बिजुली थिएन होला, यहाँ नभएको ट्रान्सपोर्टको सुविधा थिएन होला, त्यो पछि बनाउनु पर्थ्यो होला। तर 35 वर्षको दौरान प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, राजतन्त्र भन्ने तन्त्रका नाममा हामीले देशलाई त तन्नम बनायौँ र सिंहदरबार र सर्वोच्च जल्नेसम्म पुर्यायौँ नि त। किन हाम्रो चाहिँ यो माइनसतिर के उँधो गतितिर किन लाग्यो खासमा? यहाँ गतिलो नेतृत्व नभएर हो कि के हो खास?
अनि त्यस नेतृत्वकोमा शङ्कै छैन, यो नेतृत्व गलत परेरै यो भएको हो। अहिले तपाईँ अब फेरि
विदेशी षड्यन्त्रका पनि कुरा हुन्छन्, विष भन्छन् कि विष
होइन, त्यो अब जसलाई दोष दिए पनि भयो, के अरे आफ्नो आफू पारा गतिलो छैन, अरूलाई दोष दिँदै हिँड्यो, कमजोरी हाम्रै हो नि।
हाम्रै हो कमजोरी होइन?
होइन फेरि होइन तपाईँ 35 वर्ष कुरा गर्नुभयो, पञ्चायतकालको अन्तिम दशकमा भन्दा अहिले अवस्था, आर्थिक अवस्था, आन्तरिक सूचकाङ्कहरू खराब छ भने मैले तपाईँ धेरै पटक भने नि।
हो, हामीले तथ्यमा हेरौँ न, होइन?
तपाईँको पुँजीगत पुँजीगत खर्च तपाईँको पञ्चायतकाल अन्तिम दशकमा 67% हुन्थ्यो, अहिले घटेर 17% झरेको छ। अब
भनेपछि तन्त्र मन्त्रले त हामीलाई बर्बाद पारेछ। के को तन्त्र मन्त्र?
अनि तन्त्र होइन, तन्त्र मन्त्र होइन, व्यक्ति हो, नेतृत्व हो।
सिङ्गापुरमा के तन्त्र छ?
तपाईँको मैले जहिले पनि भन्ने गरेको छु, नेतृत्व, नीति र नियत। यो 35 वर्षको, अब आज हामी 35 वर्षको कुरा गर्नु बसेको होइन।
होइन, म यति सन्दर्भ जोडेँ, म गइहाल्छु मेरो विषयमा।
यो 35 वर्षकोमा तपाईँको नेतृत्व खराब भयो, नीति खराब भयो र नियत खराब भयो, त्यसकारण यो भएको हो।
त्यसकारण यस्तो भयो। अब म जहाँ जान खोज्दैछु त्यहाँ म जम्प हुनुभन्दा अगाडि म एउटा त्यो पाइला त्यहाँनिर टेक्छु कि बालेन शाहमा हामीले लिक्वानीको सम्भावना देख्यौँ र देशलाई सिङ्गापुर बनाउने सम्भावना देख्यौँ। तर आज तपाईँ र मैले कुराकानी गरिरहँदा उनी प्रधानमन्त्री बने यता 3जनाले त आत्मदाहको प्रयास गरेर 2जना मरिसके, अर्को एकजनाको उपचार भइरहेछ, उहाँको शीघ्र स्वास्थ्य लाभको र पूर्ण स्वास्थ्य लाभको हामी यहीँबाट कामना गरौँ। सुकुम्बासी बस्तीलाई उहाँले म एकदम व्यवस्थित गर्छु, यो वर्षौँदेखिको रोग हो, म फू गरेर यो समाधान गरिहाल्छु 3 महिनामा भन्नुभयो। आज सुकुम्बासीहरूको बेहाल, सम्भवतः पहिलोपटक सुकुम्बासी यति बेहाल बेहोर्दैछन्। खाना भिजेको छ, नाना भिजेको छ, पुस्तक भिजेको छ, बच्चा भिजेको छ, यो देख्यौ नि। अब यो हिसाबले हामी सिङ्गापुरको यात्रामा छौँ कि हामी कताको यात्रामा छौँ? अब यहीँ भनिदिनु।
उमेशजी, म त्यो बागमतीको पुल तर्दाखेरि जहिले पनि त्यो बागमती वास्तवमा त्यो किनारमा होइन, त्यो बागमती नदीमा बस्या बस्ती हो त्यो। तपाईँ त्यो विचार गर्नुभएको छ, जुन बस्ती बस्या थियो नि बागमती नदीमा चाहिँ सुकुम्बासी चाहिँ त्यो किनारामा होइन, बागमतीले जो उकास जग्गा भन्छ नि नदीमै बनायो।
सुकुम्बासीका नाममा नदीमै हो।
त्यही कारण हरेकपल्ट म सोच्थेँ यिनीहरू चाहिँ हटाउनु पर्थ्यो, कसले हटाउला म सोच्थेँ। तर जुन तरिका अवलम्बन गरेर हटायो नि त्यो चाहिँ धेरै अमानवीय भयो। त्यो होइन तरिका। त्यसलाई पहिला कुरा त्यहाँ सुकुम्बासी हुकुमबासी छुट्याउनु पर्थ्यो। त्यहाँ चाहिँ अन्यत्र धेरै सम्पत्ति भएकाहरू पनि बसेका थिए, अन्य जग्गा जमिन भएका बसेका थिए, उनीहरूलाई घोक्री ठ्याक गर्नै पर्थ्यो। तर ए जुन साँच्चीकै सुकुम्बासीलाई को लगत तयार पारेर उसको वैकल्पिक अन्यत्र व्यवस्था गरेर मात्रै बुलडोजर चलाउनु पर्थ्यो। अहिले त अवस्था के भयो, उनीहरूलाई बुलडोजर जबरजस्ती चलायो, लगेर के अरे सेल्टर होल्डिङ सेन्टरमा लगेर राख्यो। होल्डिङ सेन्टर अहिले डुबाना पर्यो।
अब त्यो होल्डिङ सेन्टर डुबानमा पनि पर्यो, त्यो डुबान भन्नु अगाडि पनि 25,000 लिएर जाऊ, आफ्नो व्यवस्था आफै गर, त्यहाँ जानुभयो नि त।
त्यो त भने कस्तो भने गल्तीमाथि महागल्ती गर्यो। पहिला त पूर्व योजना नबिना, पूर्व तयारी बिना बुलडोजर चलाउनु हुन्न थियो। पहिला लगत सङ्कलन गर्नु पर्थ्यो, ठिक सही सुकुम्बासी गलत सुकुम्बासी, अनि त्यसपछि साँच्चीकै सुकुम्बासीलाई चाहिँ वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो, अनि माथि डोजर चलाउनु पर्थ्यो। अहिले त के गर्यो, जबरजस्ती डोजर चलायो, बिचली पार्यो, उठीबास लगायो, अनि गएर होल्डिङ सेन्टर लाग्यो, अनि त्यो अझ पछि भन्नु प्रकृतिलाई दोष नदिने कुरा आयो, त्यो पछि हो।
त्यही पानीले डुबायो,
पहिला के गर्यो, एक दुई हप्ता अगाडि नै के गर्यो भन्दाखेरि ल 25,000 रुपियाँ लिई जा,
आफ्नो व्यवस्था आफै गर,
त्यो गलत महागलत भयो नि। जबरजस्ती अहिले तपाईँ फेरि यसरी हेर्नुहोस्, यो वृत्ति भन्ने हुन्छ नि, इलम भन्ने हुन्छ नि, तिनीहरू त्यहाँ सुकुम्बासीमा बस्या बेलामा उनीहरू इलम गर्थे, दैनिक उनीहरू कसै माग्न जाँदैन थिए, पेट भरेका थिए, आत्मनिर्भर थिए,
आफ्नो पेट आफै भरेका थिए, पन्छी जस्तो स्वतन्त्र थिए, आफ्नो ठाउँमा जान पाउँथे, जेलमा बसे जस्तो थिएन,
पाउँथे थिएन, गएर काम गरेर आएर राति त्यहाँ बास बस्थे,
सन्तुष्ट थिए।
आत्मनिर्भर थिए। अहिले त त्यहाँ सेल्टरमा लगाएर इलम पनि छैन, काम गर्न जान मिल्दैन।
कति डिप्रेसनमा गइसके, बच्चा पछि पढ्न पाएको छैन, आत्महत्या गरिसके।
अनि कतिजना आत्महत्या गरिसक्यो भने आएको छ, आयो। अब प्रकृति अब त्यो होल्डिङ सेन्टर कस्ता बनाएको छ, खोला किनारमा। अब पानी बेला त कि खोला किनारा, खोलाको बहाव क्षेत्र भन्छ हामी, किनारा होइन बहाव क्षेत्र भन्छौँ, खोलाको बहाव क्षेत्र हुन्छ। अब बहाव क्षेत्रमा तपाईँको होल्डिङ सेन्टरमा लगेर राखेपछि त असाढ भेलले त बगाउँछ।
अब भन्नुहोस्, उहाँ चाहिँ लिक्वानुले पनि सुकुम्बासीको व्यवस्थापन गरेको, ठुल्ठुला होटलमा राखेर व्यवस्थापन गरेको भन्ने हामी पढ्छौँ क्या, सुन्छौँ। अब उहाँ चाहिँ लिक्वानुको यात्रामा हुनुहुन्छ र नेपाल सिङ्गापुरको यात्रामा अझै छ भनेर तपाईँ के सूचाङ्कले विश्वास गरिरहनु भएको छ? अझै सम्भावना कहाँ देखिरहनु भएको छ?
उमेशजी, यो अङ्ग्रेजी एउटा शब्द छ इनकरेजिबल भन्ने, भने नसच्चिने, म नसच्चिने आशावादी हो, इनकरेजिबल अप्टिमिस्ट। किनभने सिङ्गापुरसँग म आफ्नो मातृभूमिमा तुलना गरेर म के पाउँछु भने सिङ्गापुर त हरितन्नम देश हो, प्रकृतिले ठग्या देश हो, कृषि योग्य भूमि छैन, पिउने पानी छैन। त्यस्तो देश त यति समृद्ध हुनसक्छ भने नेपाल त प्रकृतिले धेरै तपाईँको वरदान दिएको छ, जलस्रोत छ, वन जङ्गल छ, जल जमिन जङ्गल छ।
त्यसको राम्रो सदुपयोग गर्ने हो भने नेपाल सिङ्गापुरको पनि भन्दा धेरै बढी समृद्ध हुनसक्छ र अझ पनि बित्या छैन। अझ पनि तपाईँको बालेन शाह सुध्रिने हो र बुद्धि पुर्याउनु अझ पनि मौका छ। ऊ ली कुवान यू बन्न सक्छ, नेपालको ली कुवान यू बन्न सक्छ। तर अब यही जुन पाराले जुन गति र जुन मती देखिरहेछ त्यसले गर्दाखेरि चाहिँ अब उनको अब कुर्सी नै कति मजबुत छ भन्ने प्रश्न खडा भइरहेछ।
अब पारा गलत भावनाले उनी आफै यसको जिम्मेवार हुने हो, अरूले कसैले कहाँ थाप्ने सम्भावना त यहाँ छैन के। गर्ने जति त गरे त 182 सिट त दिए, गरी खाऊ, 35 वर्षका लुटेराहरूलाई जेलमा ठोक पनि भनेकै हो।
हो नि, अब यसमा यो तपाईँले जुन यो प्रचण्ड बहुमत 182 सिटको कुरा गर्नुभयो नि, यो झन्डै 3-4 हप्ता एकजना लन्डनमा बस्ने मलाई फोन गरेको थियो हगि।
अनि खै त गरे, केले रोक्यो?
अनि अब चित्त उसलाई अब त्यसो चित्त उसलाई वितृष्णा हुन थालेछ
यो सरकारप्रति
अनि मैले भने यो तपाईँहरूले नै आफ्नो घरमा जबरजस्ती गराएर भोट हाल्नु भने होइन, हो नि सर, अहिले पछुताइरहेको छु भन्छ,
सुरु भइसक्यो।
सुरु भइसक्यो। एउटा कुरा ध्रुव सत्य के हो भने यो विदेशमा बस्ने नेपालीहरूले चाहिँ एकदम प्रभाव दबाब दिएको हुनाले परिवारले भोट हालेको
त्यो एउटा कारण हो भोट यति धेरै आउनुमा पनि,
त्यो ठुलो कारण हो। दुई तिनवटा छ। एउटा कारण चाहिँ यो 35 वर्षको के अरे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा आदिको वितृष्णाको कारणले हो भने अर्को चाहिँ अनि यिनीहरूले फेरि के भन्यो, हरियो घाँस देखाइदियो, हामी विदेश गएका सबै नेपाल फर्काउने व्यवस्था गर्छौँ भन्यो।
ब्रह्मलुट, ब्रह्मलुट।
उनीहरू विदेश जाने मान्छेलाई धेरै पीडा हुन्छ कि सजिलोसँग बसेका हुँदैनन्। वैदेशिक रोजगारमा बस्ने त्यहाँ आफै उसले शोषण भइरहेको हुन्छ। कति बेला बिरामी पर्ने ठेगाना, कति बेला मर्ने ठेगाना हुँदैन, मरे पनि उसको सब घर पुग्छ पुग्दैन ठेगाना हुँदैन। उनीहरू खुसीले गएका छैनन्, दङ्ग परेर बसेका छैनन्, उनीहरू कति बेला फर्को भन्ने नै छ। त्यसैले अब यो रासोपाले के गरिदियो भन्दाखेरि हामी विदेश गएका सबैलाई नेपाल फर्काउने व्यवस्था गर्छौँ भन्यो, उनीहरू हो न हो भने पत्याए। भनेपछि तपाईँले हरियो घाँस देखायो भन्नुभयो नि, यो त के रहेछ भने हामी खसीलाई हरियो घाँस देखाएर ल्याउँछौँ अनि एक दिन त हामी लगेर काट्छौँ नि त, हो हरियो घाँस देखाउने र पछाडिबाट चक्कु राख्ने काम भइराखेको रहेछ। अब म यो सेसनको अन्तिम प्रश्न सोध्छु र म हाम्रो महत्त्वपूर्ण विषयमा प्रवेश गर्नेछु कि नेपालमा 15 सालमा बीपी कोइरालाले दुई तिहाई ल्याए, 48 सालमा गिरिजाप्रसाद कोइरालाले पूर्ण बहुमतको सरकार बनाए, 56मा गिरिजाप्रसाद कोइरालाले नै कृष्णप्रसादलाई भनेर पूर्ण बहुमतको सरकार बनाए, 64मा माओवादी त्यत्रो बनेर आयो, 74मा कम्युनिस्टहरू मिलेर त्यत्रो बने। सङ्ख्याले काहीँ रोक्या जस्तो लाग्दैन, तर कहाँनिर के गल्ती र त्रुटि भएको छ र सही दिशामा जानुपर्ने, पूर्वको झापाको यात्रा गर्नुपर्ने कञ्चनपुरतिर लागिरहेछ त हाम्रो यात्रा, राजनीतिक यात्रा किन होला यो? यसको उत्तर के छ सर? अब यो उत्तरै छैन, यो म त निरुत्तर भएको छु। हेर्नुहोस् उमेशजी, यसको मसँग जवाफ छैन।
जनताले त आफ्नो तर्फबाट सबै गरे,
गरेकै छन्, जनताले मौका परपर दिएकै हो, शङ्कै छैन। अब म चाहिँ यो बालेन शाहमाथि निकै आशान्वित थिएँ, यसले गर्छन् जस्तो लागेको थियो, किनभने एउटा संसदमा बहुमत भएन भने काम गर्न गाह्रो हुन्छ। उसलाई जनताले बहुमत दिइदिए, झन्डै दुई तिहाई नै दिइदिए, त्यसले गर्दा काम गर्न धेरै हिसाबले सजिलो हुनुपर्थ्यो। तर अब यो के भन्ने, मैले तपाईँलाई पहिले पनि भन्ने गरेको छु, यो कायाकल्प हुन, कायाकल्प भन्ने शब्द तपाईँले सुन्नुभयो होला, अङ्ग्रेजीमा मेटामोर्फोसिस भन्छ, भने ठुलो रूपान्तरण। कायाकल्प हुन नेतृत्व, नीति र नियत चाहिँ परिवर्तन हुनुपर्छ भनेको छु। अब अहिले जुन आयो नि, अब हेर्दाखेरि सतही रूपमा नेतृत्व चाहिँ परिवर्तन भयो,
नियत र
होइन, नेतृत्व पनि परिवर्तन भयो, तर पात्र मात्रै परिवर्तन, नेतृत्वको सोच परिवर्तन भएन, सोच परिवर्तन भएन,
प्रवृत्ति पुरानै रह्यो, पात्रको अनुहार मात्रै बदलियो।
अनुहारमा नेतृत्वको सोच प्रवृत्ति पुरानै रह्यो, केही फरक आएन। दुर्भाग्यपूर्ण कुरा यो भयो। र अहिले चाहिँ बालेन शाह सचिनु जरुरी छ, तत्काल सचिनुपर्छ। उनी गलत बाटोमा गइराखेका छन्, उनी नसचिने हो भने उनी आफूले आफू मात्रै भड्खाला पर्दैन, देश पनि भड्खाला पार्छन्।
अब यो पात्र बदलिने, प्रवृत्ति नबदलिने रोगले गर्दा नेपालीहरू बर्बाद भए। यसको एउटा उदाहरण, प्रेमप्रसाद आचार्यले झन्डै 3-4 वर्ष अगाडि आत्मदाह गरे। अहिले त्यही ठ्याक्कै पात्र परिवर्तन भए, रेजिम त चेन्ज भएन, संविधान त्यही छ, व्यवस्था त्यही छ, सबै तरिका उही छ। केपी ओलीको ठाउँमा बालेन शाह गए है निर्वाचित भएर। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा संसदको गेटमा प्रेम आचार्यले आत्मदाह गरेर खरानी भए। त्यति बेला यी बालेन चाहिँ महानगरको मेयर थिए, यिनको विरोधको शैली अचम्मको थियो, आगो लगाउने खालको थियो।
आगो लगाउने खालको थियो नि, आगो
अब त्यो जोडिन्छ यहाँ, उनको श्रीमतीलाई ट्राफिकले सोधपुछ गर्दा सिंहदरबार जलाइदिन्छु भनेर सामाजिक सञ्जालमा लेखे, कर्तव्य निभाउँदा।
ट्राफिकले आफ्नो कर्तव्य निर्वाह मात्रै गरेका थिए
अनि फाफान फुफू गरेर छिमेकी राष्ट्रहरूलाई पनि के के लेखे, म त्यो शब्द प्रयोग गर्न सक्दैन है।
हो त,
अनि अहिले उनी प्रधानमन्त्री छन्, प्रकारान्तरले कहिले चिज खाएको फोटो हाल्छन्, कहिले लुगा लगाएको फोटो हाल्छन्, कहिले अपी हिमालको फोटो हाल्छन्, कहिले हामी देश बनाउँछौँ भनेर 3 जनाको फोटो हाल्छन्,
भने बाँकी नबनाउने।
बाँकी नबनाउने रहेछ उनको पारामा, त्यसरी हाल्छन्। हेर्नु है, अब त्यस्तो मान्छेले सुकुम्बासीका होल्डिङ सेन्टरको फोटो हाल्या भए पनि हुन्थ्यो, त्यो आत्मदाह गरेर जलेर मर्ने यस्तो छ भनेर हाल्या भए पनि त्यो हालेनन्। र त्यति मात्रै होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा प्रेम आचार्य जल्दा त्यत्रो विरोध गर्ने बालेन शाह उनी प्रधानमन्त्री हुँदा आज गणेश नेपाली जलेर खरानी भए, न सामाजिक सञ्जालमा लेख्छन्, न संवेदना दिन्छन्, न बोल्छन्। यो के हो? यो आत्मदाहको प्रक्रिया उस्तै छ, तरिका उस्तै छ, प्रधानमन्त्री बालेन छन्, पात्र फेरिएका छन्सँग जोडे। यो आत्मदाह चाहिँ कस्तो खालको विरोधको स्वरूप हो? हामी तिब्बतियन शरणार्थीहरूले राष्ट्रसङ्घको अगाडि आत्मदाह गरेको प्रयास गरे हेर्थ्यौँ, यहीँ बौद्धतिर गरे देख्थ्यौँ। यो के हो यो खासमा?
अब पहिला बालेनको कुरा गरौँ। अहिले मैले के देखिरहेको छु भने हामी यो केपी ओलीलाई अहङ्कारी, उसमा धेरै दम्ब छ भन्थ्यौँ। अब के देखा परिरहेको छ भने बालेन पनि त्यति अहङ्कारी, त्यति दम्बी देखिरहेछ।
ओली जस्तै
दुर्भाग्यपूर्ण। अब प्रेम आचार्यले आत्मदाह गर्दा बोल्ने, गणेश नेपालीले आत्मदाह गर्दा नबोल्ने, यो चाहिँ गलत हो। अब यो आत्मदाहको कुरा गर्दाखेरि पहिला कुरा त म के भन्न चाहन्छु भने तपाईँको यो जुन आत्मदाह गरेर दिवंगत हुने गणेश नेपाली र अश्विन राउत, यी दुईजनालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
गणेश नेपाली।
उनको परिवारका शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। अब तपाईँले यो आत्मदाह भनेको के हो भन्दाखेरि यो चाहिँ यो हताश मनस्थितिको परिणाम हो। हेर्नुहोस्, गणेश नेपाली एउटा राइडर थिए। अब पुरानो भाषा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभर भने जस्तै उसले बाइक चलाउँथे,
बाइक चलाएर जीविकोपार्जन गर्दै आएको थिए।
स्वरोजगार थिए, सरकारले रोजगार देला भन्ने थिएन है। फेरि यो ट्याक्सी ड्राइभर यस्ताको पीडा म बुझ्छु कि म आफै ट्याक्सी चलाउँथेँ।
ए हो र?
41 साल थियो मैले ट्याक्सी चलाएको छु, तर
के त्यो पेसाको रूपमा?
आफ्नै घरको ट्याक्सी थियो, म चलाउँथेँ।
ए
तर ट्याक्सी ड्राइभर हो नि, त्यो सिटमा बसेपछि नेचुरली त्यो बिदाको दिन ड्राइभर नआउने दिन चलाउँथेँ।
मान्छे बोकेर हिँड्नुहुन्थ्यो?
त्यो निकै गाह्रो पेसा हो कि मैले अनुभव गरेको छु। त्यो ट्याक्सीमा बस्ने अब को को बस्छन्, राम्रो मान्छे कुजा सबै बस्छन् है।
सबै बस्छ नि।
अनि उसले के के दुर्व्यवहार गर्छ त्यो मैले भोगेको छु। गणेश नेपालीले पनि त्यो भोगेको छ है। अब त्यस्तो मान्छे उसले मेहनत गरेर कमाएर दुई छाक आफ्नो मुगुमा परिवारलाई उसले खुवाइराखेका थिए, आत्मनिर्भर थिए। अब उसलाई त्यो अब त्यो जुन भिडियो क्लिपहरू आइरहेको छ त्यो अनुसार त्यसमा अब त्यो नगर प्रहरीको कुरा नगरौँ। म चाहिँ के भन्न चाहन्छु भने दण्ड दिएर अब यदि कुनै मान्छे भ्रष्टाचारी हो, उसले कालो धन थुपारेको छ, उसलाई दण्ड दिनुपर्छ, उसको सबै सर्वस्व गरिनुपर्छ। तर यो गलत ठाउँमा पार्क गर्यो भन्दैमा हजारौँ जरिवाना गरेर समस्या समाधान हुँदैन
अब त्यहीँका मन्त्री महावीर पुनले त एकदम ठिक हो, लाखौँ हुनुपर्छ, नेपाली चेत्ने जातै होइन भनेर भने अहिले माफी माग्नु पर्यो।
भने हो है।
हेर्नुहोस् है,
म तपाईँलाई आँकडा दिन्छु के, म आँकडा दिन्छु। म अर्थशास्त्र विद्यार्थी हुँ, म त्यो पुनको तरिकाले म कुरा गर्न चाहन्न। देशमा जे जति सवारी साधन ल्याएको छ, सवारी साधन ल्याउन दिएपछि गाडी पार्क गर्ने पनि व्यवस्था त राज्यले गर्नु पर्थ्यो नि। राज्यले पार्किङ व्यवस्था नगर्ने, अब पार्क गर्ने व्यवस्था भएको ठाउँमा मान्छे पैसा तिरेर पार्किङ गर्छन् नि, तिर्दैन भन्दैन नि, नगर्ने। अनि गलत ठाउँमा पार्क गर्यो भन्दै जरिवाना हजारौँ रुपियाँ लगाउने। अझ त्यो पनि कहु भने अहिले 1000 छ, तपाईँलाई थाहा छ अहिले कम्प्युटराइज छ, अनि पटक कायम हुन्छ, पहिलोपटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500, बढ्दै जान्छ। त्यो आतङ्कित आतङ्कित भएको कारण त्यो हुनुपर्छ।
मिटर ब्याज जस्तो।
म मनोविज्ञान जान्दिनँ, तर ऊ हताश मनुष्य त्यहाँ। अब तर म चाहिँ आर्थिक कुरा के गर्न चाहन्छु भने, अब भन्नुहोस् न, तपाईँ पनि बाइक चढ्नुहुन्छ, म पनि कार चढ्छु, सबैले सवारी साधन जुन चढ्छन्, त्यो सवारी साधन आयात गर्दाखेरि यो गत आर्थिक यो आर्थिक वर्ष 11 महिनामा 55 अर्ब राजस्व राज्यले ल्याएर छ,
राज्यले पाएको।
55 अर्ब। अनि यो चाहिँ वार्षिक तपाईँ सवारी साधन कर तिर्नुहुन्छ नि, त्यसबाट 13 अर्ब पाउँदो रहेछ है, भने 68 अर्ब भयो। अनि यो जुन पेट्रोलले तपाईँ गाडी चल्छ, डिजेलले गाडी चल्छ, त्यसबाट राज्यले चाहिँ 82 अर्ब राजस्व ल्याएर छ। 11 महिनाको कुरा गर्दैछु म। भनेपछि 11 महिनामा 150 अर्ब राज्यले ल्याएछ यो सवारी साधनको नाउँमा। भने राज्यले 150 अर्ब तपाईँको राजस्व लिएपछि त्यो सवारी साधनबाट ती सवारी साधन पार्क गर्ने व्यवस्था गर्नु पर्दैन राज्यले। 150 अर्ब राजस्व चाहिँ राख्ने गोजीमा 1 खरब 50 अर्ब, त्यसो तलब सलब बाँड्ने, मन्त्रीले मन्त्री
तलब खानका लागि उठाओ भनेर सिधै भने त स्वर्णिम वाग्लेले त राजस्व
त्यो त गलत भयो नि, त्यो त गलत भयो।
त्यस्तो भन्ने हो एउटा अब्बल अर्थशास्त्री
म आउँछु स्वर्णिम वाग्ले फेरि एकछिन कुरा गर्नु, तपाईँ समय के छ है। 150 अर्ब राज्यले यो सवारी साधनबाट
उठाएको छ,
निचोरेर ल्याएछ भन्नुहोस् न एक किसिमले जस्तै।
कागती निचोरे जस्तो।
किन भन्दा तपाईँ हेर्नुहोस्, यो अब एक थरी नेपालीहरू छन्, इन्डिया यो गाडी यति सस्तोमा पाइन्छ भन्छन्, यहाँ महँगो भयो भन्छन्, किन 250% कर लाग्छ। तर राज्यले कर लिएपछि सेवा पनि दिनु पर्यो नि। 150 अर्ब तपाईँको राज्यले राजस्व लिने, सेवा चाहिँ केही नदिने। यो पार्किङ त्यही नै आयो, तपाईँको पार्किङ व्यवस्था नगरेर जरिवाना मात्रै गरेर भएन, होइन, जरिवाना पनि गर्नुपर्छ, तर रिवार्ड एन्ड पनिसमेन्ट भन्छ नि, पुरस्कार छैन, व्यवस्था छैन, सजाय मात्रै गरेर गरेर त भएन। यो कारण यो हो के नेपाली
गणेश नेपाली अथवा प्रेम आचार्यहरू खरानी हुनुपर्ने, आफ्नै शरीरमा पेट्रोल खनाएर खरानी हुनुपर्ने अवस्था कसको कारणले भयो? यो कारण चाहिँ को हो? व्यवस्था गणतन्त्र हो अथवा राज्य हो अथवा प्रधानमन्त्री हो अथवा मन्त्री हो अथवा महानगर हो, कसको कारण हो यो?
यो सजाय गरेर मात्रै सुध्रिन्छ भन्ने सोच हो, पुरातन सोच हो। सजाय गरेर मात्र सुध्रिँदैन। राज्यले के महसुस गर्नुपर्छ भने सजाय गर्नु अगाडि मैले पार्किङ जस्तै भन्नुहोस् न, त्यो गणेश नेपालीले आत्मदाह कहाँ गर्यो? त्यो पासपोर्ट कार्यालय, राजधानी कार्यालयमा। त्यो राजधानी कार्यालय भिड हुने ठाउँ हो, त्यहाँ पार्किङ व्यवस्था छ। त्यो भिड अनुसारको त पार्किङ व्यवस्था हुने बनाउनु पर्थ्यो नि। तपाईँलाई याद होला, बालेन नगरपालिका मेयर हुँदाखेरि त्यो पासपोर्ट कार्यालयमा गएर तोडफोड गरेका थिए, त्यहाँ तल्लो भूमिगत तल्लामा पार्किङ गर्नु दिनुपर्छ भन्ने गएको थिएँ, याद छ तपाईँलाई?
मलाई याद छैन यो चाहिँ।
त्यो गरेका थिए, भूमिगत तल्लामा पार्किङ गर्नु दिनुपर्छ, अफिस खोल्न पाइँदैन भन्न गएको थिए तिनी। ऊ के उसको पठाएको थिए सेनाहरू। त्यसैले धेरै मान्छे जम्मा हुने ठाउँमा त पार्किङ व्यवस्था हुनु पर्यो। आजकल त त्यो पुरानो जमाना लखर हिँड्दै आउने हिँड्दै जाने व्यवस्था छैन।
तर बालेन प्रधानमन्त्री भएको जम्मा 100 दिनको चान्चुनको हाराहारी भएको छ। गणेश नेपालीले त्यही बेला आत्मदाह गरेका छन्। अब यो सबै बालेनको अथवा यो सरकारको टाउकोमा दोष थोपर्दिनु भने त फेरि उपयुक्त नहोला नि त।
होइन होइन उमेशजी,
विगतको सरकारले गर्दा भए हुन्थ्यो, यिनले त गर्लान् नि अब भन्ने छ नि।
होइन होइन उमेशजी, म सोचको कुरा गर्दैछु, यो जरिमाना गरेर ठिकाना लगाउनुपर्छ सोच पहिले 35 वर्षमा थियो, त्यसैको लागि विरासत बालेनले लियो र अझ बढाउनुपर्छ भनेर हिँड्यो। अहिले नियमावली तयार भइसकेको छ।
भने बालेन यो सरकारकै कारण हो गणेश नेपालीले मर्नु परेको।
होइन होइन, तर जुन यो सोच हो नि, जरिमाना तिराएर सुधार्नुपर्छ भन्ने जुन सोच हो, त्यो सोच चाहिँ विरासतमा लिएर त्यसलाई विखण्डित गर्नु सट्टा त्यसलाई अझ बढाउनुतिर लाग्यो। जुन महावीर पुनले भनेको त्यसैको त्यही प्रतिबिम्ब हो, बढाउनुपर्छ, नत्र तह लाग्ने यिनीहरू भनेको। ए म काममा निस्किएको छु, अब काममा मलाई के बेर लाग्छ, मलाई त्यहाँ बस्नु गाडी छोड्ने ठाउँ त चाहियो नि, मेरो बाइक छोड्ने, मेरो कार छोड्ने,
मैले त कर त तिरिरहेको छु, किन्दा पनि तिरेको छु, बिल बुक अथवा लाइसेन्स रिन्यू गर्दा पनि तिरेको छु, होइन?
मैले भने नि हिसाब दिएँ नि, म त्यही बताएँ नि तपाईँको के अरे सवारी साधन रिन्यू गर्दा 13 अर्ब तिर्दो रहेछ, 13 अर्ब
त्यो त उनकै पेटमा जाने भुँडीमा भर्ने बाहेक अर्को देखेन।
व्यक्तिले राज्यले लियो।
त्यही त राज्य।
तर यो म सोचको म आलोचना गरिरहेको छु क्या, यो बालेनले विगतको सोच विरासत पायो, जरिमाना दिएर लगाएर तह लाउनुपर्छ भनेर, त्यो गलत भयो। उसले त के भन्नु पर्थ्यो भने अब यो पुरातन सोच म मान्दिनँ, अब अहिले चाहिँ होइन नियम लगाऊ, राख्न नदेऊ, राखेपछि हुल्लक लगाउने, राख्नै नदेऊ न।
यसो नि सर, जस्तो एउटा सजाय अथवा पनिसमेन्टकै कारणले स्कुलमा पनि गुरुबा गुरुआमाले विद्यार्थीलाई होमवर्क नगरेको अथवा गल्ती गरेकोमा सजाय दिनुहुन्छ, दिनुहोला।
त्यहाँ पनि मैले सजाय पाएँ भनेर आत्मदाह गर्ला विद्यार्थीले। अब ट्राफिक नियम पालना गर्दा पैसा तिर्नु पर्यो भनेर आत्मदाह गर्न थाले मान्छेले। बजार फेरि अस्तव्यस्त हुन थाल्यो बालेन महानगरको मेयर हुँदा अथवा उनको अन्डरमा राजु पाण्डेले व्यवहार गर्दा। अहिले त उनी कता मेलम्चीको पाइप फुटाउँछु फुटाउँछु भन्दै हिँडेका छन्। स्कुलिङ पनि त्यस्तै हो कि जस्तो लाग्न थाल्यो होइन। अब महानगरको पुलिसले हात उठाउँदा, ट्राफिक पुलिसले हात उठाउँदा, जनपदले हात उठाउँदा राज्य चल्ला त सर? अनि नियम कानुन नमानेर मैले तँलाई तैँले गरेको गल्तीका कारण तैँले सजाय तिर्नुपर्छ भन्दैमा शरीरमा पेट्रोल खनाएर आगो लाउन थालेपछि यो मुलुकमा मान्छे रहला बाँकी? अब मलाई भोलि कसैले यहाँ तैँले यो रिन्यू गरेर रहेछ, तैँले चुरो कुरोको यो भनेर मलाई पैसा अलिक बढी लाग्न थाल्यो भने, मैले शरीरमा जिउमा आगो लाउन थालेँ भने यो प्रवृत्ति बस्न थाल्यो भने यो राम्रो हो त सर आगोसित खेल्नु? त्यत्तिमै ज्यान मान्छेले फाल्छ।
होइन उमेशजी, होइन उमेशजी, तपाईँले कुरालाई अन्तै लैजानु भयो। म के भनिरहेको छु भने यो जरिवाना गरेर मात्रै सुध्रिन्छन् भन्ने सोच गलत हो। जरिवाना गर्नुभन्दा अगाडि तपाईँको व्यवस्थापन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
अब गर्लान् भन्ने आशा राखौँ न त, 100 दिन भएको छ।
मेरो भनाइ त्यही हो। अब यो गणेश नेपालीको घटनाबाट, दुःखद घटनाबाट अब बालेन शाहको सरकारले सिकेर अब चाहिँ यो गलत ठाउँमा पार्किङ गर्यो भन्दैमा 1000 रुपियाँ जरिवाना गर्नु सट्टा ल भए अब पार्किङ गर्ने व्यवस्था गर, धेरै मान्छे जमाउने ठाउँमा धेरै सवारी अट्ने पार्किङ व्यवस्था गर भन्न थाल्न सकिन्छ नि। मेरो भनाइ त्यो हो।
भने यहाँ दोष चाहिँ महानगरको पुलिसको देख्यो कि ट्राफिक? अब कस्तो देखिन थाल्यो भने नि सर, हामी त सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार के के का मातहतमा छौँ, के के का मातहतमा। अब एक ठाउँमा गल्ती गर्दाखेरि त्यहाँ सङ्घीय पुलिस पनि आइपुग्छ, महानगरको पुलिस पनि आइपुग्छ, अब ट्राफिक पुलिस पनि आइपुग्छ, सशस्त्र पुलिस हुँदा हुँदा सेनै आउला भन्ने हुन लागिसक्यो। अब जम्मै आएपछि हामीले कसरी होला, कुनसँग डिल गर्ने होला? हेर्नुहोस् त, यो सङ्घीयताले त ध्वस्त पो पार्दो रहेछ।
होइन उमेशजी,
महानगरको पुलिसको दोष कि ट्राफिकको दोष त त्यहाँ?
उमेशजी, सङ्घीयता हेर्नुहोस्, म संहिताको पक्षधर होइन। यो संहिता लागू गर्छु भन्ने हल्ला गर्न थालेँ मैले 2009देखि नै लेखहरू लेख्न थाले हो। संविधान 2015मा आयो है, त्योभन्दा अगाडि मैले लेखहरू छपाउन थाले मान्छे हुँ संहिताको विपक्षमा। तर संहितामा फेरि अब म तपाईँलाई अर्को उदाहरण दिन्छु। अघि हामी अमेरिकाको कुरा गर्दै थियौँ, रेकर्डिङ सुरु हुने अनौपचारिक कुरा गर्दै थियौँ। अमेरिकामा विश्वविद्यालयको आफ्नै प्रहरी हुन्छ, हात हतियार सुसज्जित, नगरपालिका आफ्नै प्रहरी हुन्छ, छुट्टा छुट्टै हरेक नगरमा आफ्नै प्रहरी हुन्छ।
ए छुट्टा छुट्टै,
अनि त्यसैले तपाईँको राज्यको आफ्नै हुन्छ, नेसनल गार्ड हुन्छ है,
त्यसको आफ्नो आफ्नो तत्त अधिकार हुन्छ होला नि। यहाँ हुइल लक लाउने कसको, पैसा उठाउने कसको त फेरि अधिकार
त्यही त हो, अधिकार त्यहाँ तोकिएको हुन्छ नि। अब यहाँ अहिले यहाँ कुरा गर्दाखेरि चाहिँ नगर प्रहरीलाई हुइल लक लगाउने अधिकार छैन।
छैन।
त्यो ट्राफिक झन् नेपाल प्रहरी जुन छ, नेपाल प्रहरी अन्तर्गत ट्राफिकलाई मात्रै त्यो अधिकार छ। अहिले यो विकृति आएको, यो विकृति के आयो भन्दाखेरि त्यो नगर प्रहरी हुइल लक लिएर हिँड्ने, लगाउने हिँड्ने,
यो फेरि बालेनजीले नै हो नि यो सुरुवात गरे त फेरि।
त्यो त गलत गर्नुभयो, गलत गर्नुभएको थियो। यो त तपाईँको नेपाल प्रहरीलाई दिएको अधिकार मात्रै हो, यो अरू नगर प्रहरीलाई छैन।
भने सुदन गुरुङले गृहमन्त्रीको हैसियतले संसदमा बोल्दाखेरि आँसु झार्दै बोले, माफी अब अरूले चटक गरे पनि भने के के भन्न मात्रै बाँकी राखे। सुदन गुरुङ बोल्दै गर्दाखेरि यो सबै दोष चाहिँ स्थानीय सरकारको, सुनिता डङ्गोलको भनेर थोपरे नि, कसको दोष हो?
होइन, त्यो गलत हो, गलत हो नि।
सुदनको कुरा गलत हो?
गृहमन्त्रीले त नगर प्रहरीले हुइल लक लगाउँदै हिँडेको छ भने रोक्नु पर्थ्यो। नगर प्रहरी अधिकारै छैन हुइल लक लगाउने, त्यो त नेपाल प्रहरीको अधिकार हो। यहाँ त जसले जे गरे पनि हुन, अब नगर फेरि अहिले नगरपालिकामा बजेट थुप्रो छ, अब के अरे विकासको काम गर्नु छैन, तपाईँको यस्तै यस्तै काम उडुन्टो काम गरेर छ, हुइल लक किनिदिएको छ, टन्नसँग हुइल लक लगाउँदै हिँडेको छ।
आफ्नो अधिकार क्षेत्रभन्दा बढी काम गर्दाखेरि यो स्थिति आयो
आँखा चिम्लेर बस्यो गृह मन्त्रालय। आँखा गृह मन्त्रालयले त यो त महानगर प्रहरीको काम होइन, यो त नेपाल प्रहरीको काम हो, नगर भनाइ भन्नु सक्नु पर्थ्यो नि। गल्ती उनको हो नि।
भने
पछि अस्ताल कुद्दै गएर हिँडेर हुन्छ
अनि गणेश नेपालीको गल्ती हो कि होइन? एउटा सामान्य कुरामा आगै लाउनु पर्ने हो र?
होइन। हेर्नुहोस् अहिले नै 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 नै, अब फेरि यो उजुरी कुरा त्यस्तै।
निकाय थियो होला नि, उजुरी गर्नु पर्थ्यो होला कुरा।
अहिले देशको स्थिति के छ मलाई बताउनु, देशको आर्थिक स्थिति के छ? देश अहिले खोक्रो भइसकेको छ आर्थिक रूपमा, कुनै पनि व्यवसाय चलेको छैन। त्यससँग त्यो अश्विन राउतको कुरा गरौँ न, अश्विन राउत व्यवसायी थियो, तपाईँलाई यो सामाजिक सञ्जाल आएको याद छ? पेट्रोल किन्न सक्ने मान्छे गरिब हुँदैन भनेर याद तपाईँले हेर्नु भएको छ?
छैन।
किनभने गणेश नेपाली पेट्रोल किनेर बाइक चलाउँथ्यो, त्यो ऊ गरिब होइन भन्ने भाष्य सृजना गरेको छ। यो अब उसले त्यो मैले फेरि भने ट्याक्सी ड्राइभरी काम धेरै गाह्रो काम हो, उसले अरू विकल्प त्यो गर्दैन थियो। त्यसैले अश्विन राउत किन मर्यो, किन उसले आत्मदाह गर्यो भन्दाखेरि यो देशमा अहिले तपाईँको उद्योग व्यवसायको माग छैन। माग किन छैन? उपभोक्ताको क्रय शक्ति छैन। त्यसले गर्दाखेरि तपाईँको सबै व्यवसाय लगभग बन्द छ। कुनै पनि उद्योग तपाईँको 25% क्षमता पनि बढी चलाएको छैन, ऋणको समय ब्याज तिर्न सकेका छैन, ब्याङ्क लिलाम गर्छु भन्छ, धम्की दिन्छ। अब यो मैले भन्न मिल्छ मिल्दैन, कतै ब्याङ्कले लगभग गुन्डा पनि पठाउँछ, गुन्डा जस्ता मान्छे पठाउँछ पैसा तिर भनेर, ब्याङ्कको मिटर चलिरहन्छ। त्यो ऋण लिने मान्छेको व्यवसाय चलाइरहन्छ मतलब छैन उसलाई, उसको ब्याज त चढिरहन्छ, चक्रवृद्धि ब्याज चढ्छ। त्यो अश्विन राउत त एउटा व्यवसायी हो, उसले किन आत्मदाह गर्यो त? ऊ त गणेश नेपालीसँग तुलना गर्न मिल्ने मान्छे होइन। गणेश नेपाली त एउटा निम्न स्तरको मान्छे हो आर्थिक हिसाबले, अब त्यो अश्विन त उच्च मध्यम स्तरको मान्छे हो। तर उसले पनि आत्मदाह पर्ने अवस्था किन आयो हुनुपर्छ भने मलाई थाहा छ, म चिन्दिनँ उसलाई। हुनुपर्छ भने उसको व्यवसाय चौपट भयो, ऊ टाटुने अवस्था भयो, ब्याङ्कले घर जग्गा लिलाम सम्भावना बताएको मलाई थाहा छैन, उसको घर जग्गा सबै लिलाम गर्ने भयो, त्यसैले आत्मदाह गरे हुनसक्छ, सक्छको कुरा हो।
चौपट भयो।
तर मैले भनेको के भने यो देशको आर्थिक अवस्था यति जर्जर भएको छ कि तपाईँको गणेश नेपाली जस्तो निम्न स्तरको मान्छे आर्थिक हिसाबले र अश्विन राउत जस्तो उच्च मध्यम अझ उच्च वर्गको मान्छे अहिले धेरै हताश निराश छ। देश तपाईँको एकदमै अझ अझ तपाईँको के अरे डिलो पुगिरहेछ, कति अझ रसातल पुग्ने भन्ने अवस्था छ। अब फेरि 100 दिनको कुरा, अब यो बालेन सरकार 100 दिन पुगिसक्यो, बजेट पनि आइसक्यो, तर तपाईँको त्यो बजेटले देशको आर्थिक अवस्था सुधार्ने कुनै कदम भनेको छ त्यहाँ छैन। उल्टो के भन्यो
यो त मध्यम वर्ग र उच्च वर्गको लागि चाहिँ भयो रे, गरिबहरूको लागि भएन भन्ने कुरा आयो।
त्यता लाग्यो, तपाईँसँग समय छैन, मसँग समय छैन। म भन्छु उसले के भन्यो, कर नलगाएर के विकल्प छ भनेर सोध्यो,
कहाँ लाउनु त कर, कहाँबाट उठाउनु त पैसा? दुध दही मही घिउ पनिरमा त हो कर लाउने भन्नुहुन्छ उहाँ।
अब हेर्नुहोस्, उनी अर्थमन्त्री बन्ने भयो भन्ने सुन्दाखेरि मान्छे अब नेपालमा स्वर्णिम युग आउने भयो भने यो वाक्य प्रयोग गरेको छ, नेपालमा स्वर्णिम युग आउने भयो, किनभने स्वर्णिम वाक्यले बजेट बनाउँदैछ भने उनले के भन्यो भने कर नलाई के अरू उपाय छ भन्छ।
गरेछ।
अब त्यो के अरे म तपाईँ आयकर छुट भएको देशहरू छन्, हेर्नुहोस् संसारमा तपाईँको आयकर नलाग्ने 17-18वटा देश छ। अब तपाईँ हामीले चिन्ने मध्यपूर्वको यो के अरे United Arab Emirates, Saudi Arabia, Qatar, Oman, Kuwait, Bahrain, अनि युरोपमा मोनाको, भ्याटिकन सिटी, एसिया ब्रुनाईमा आयकर लाग्दैन। आयकर मात्र राज्यको स्रोत होइन, आयकर बाहेक पनि हुनसक्छ। जस्तै अब मैले यो किताबमा त अब त्यस सम्बन्धी च्याप्टर लेखाएको छु है। अहिलेको यो सरकार पनि यो पनि अब बुढीगण्डकी बनाउनुपर्छ हिँडेको छ हो कि तपाईँले सुन्नु। अब यो हामी यो डिटेल जान भ्याउँदैन। बुढीगण्डकी 1200 मेगावाट भयो भने त्यसबाट बिजुली बेचेर तपाईँको 12 करोड डलर आउँछ, 12 झन्डै 24 के अरे 13 करोड डलर आउँछ भन्नुहोस् न वार्षिक।
वार्षिक
जहाँ कि त्यो चाहिँ जलाशययुक्त आयोजना हो। जलाशययुक्त आयोजना हुँदाले त्यसबाट सुखयामा भारतले पाउने पानीको मूल्य तपाईँको 78 करोड, 78.5 करोड डलर हो, जुन उहाँ चाहिँ निःशुल्क दिँदै हुनुहुन्छ। अब विचार गर्नुहोस्, जुन 12 करोड डलरको बिजुली निर्यात हुन्छ अथवा बेचिन्छ, त्यो आउने त्यो नाफा होइन, तर यो पानीको मूल्य आउने राजस्व हो।
नाफा हो, त्यो
78.5 करोड डलर राज्यले पाउँथ्यो, त्यो निःशुल्क दिन हतारेर हिँडेका छन्। पहिला भारतलाई हामी यो आयोजना बनाउँछौँ, तपाईँहरू यसबाट आउने निःशुल्क पानी लिने कि पैसा तिर्न नतिर्ने विचार के अरे सौदाबाजी गर्नु पर्थ्यो, नेगोसिएट गर्नु पर्थ्यो, त्यो गरेको छैन। अझ तपाईँको यो अहिले यो बुढी गण्डकी आयोजना कार्यान्वयन भयो भने अहिले भारतमा गण्डक जुन बराज छ नि हामी नेपालमा बनाएको, त्यसबाट झन्डै 25 लाख हेक्टर सिँचाइ गर्छ, तर बर्खा मात्रै 4 महिना मात्रै, बाँकी 8 महिना पानी हुँदैन नदीमा। अब यो बुढी गण्डकी आयोजना बन्यो भने त्यो 25 लाख हेक्टरमा सुन फल्छ, उसले वर्षमा 4-5 बाली सिँचाइ गर्न पाउँछ, खेती गर्न पाउँछ। त्यसैले अब सुरुमा त भारतले नाइ तिर्दिन भन्छ, स्वाभाविक हो, तिर्दिन
तर हामीले जलाशयलाई आफै बनायो र सानो बनायो भने त आउँछ त बाध्य भएर
हो। मैले पहिला त्यो कार्यक्रम तपाईँलाई भने नै हो, सुरुमा हामी यसलाई नेपालमा त्यो अब नवलपरासी, चितवन, बाह्रमा लगभग 1 लाख हेक्टर सिँचाइ गर्न ठाउँ छ होला, त्यसलाई पुग्ने गरी जलाशयको क्षमता घटाएर बनाउन थाल्ने हो भने मोदी कुदेर आएर गोडा समाउनुहुन्छ यहाँ। अझ माथि अनि फेरि बाढी नियन्त्रण कुरा छ। हरेक साल त्यो गण्डक नदीले भारत बर्खामा त्यो बाढीले अर्बौँ डलरको क्षति गर्छ। फेरि बाढी हरेक वर्ष आउँछ, कुनै वर्ष नआउला। अब एक वर्ष 1 अर्ब डलर मात्रै घाटा भयो भने उसलाई त त्यो तपाईँको बाढीबाट जुन विनाश हो त्यो त बाढी त नियन्त्रण हुन्छ। फेरि यो एकजना पाउल टेरेल भन्ने छ, यो वर्ल्ड ब्याङ्ककोमा पहिला काम गर्थ्यो, योले चाहिँ यो कर्णाली चिसापानी आयोजना सन्दर्भमा के भनेको छ भने यो बाढी नियन्त्रण भनेको मार्केटेबल प्रडक्ट हो। संयुक्त राज्य अमेरिका, ट्रम्पको अमेरिकाले क्यानाडालाई वार्षिक के अरे क्यानाडालाई बाढी नियन्त्रण गरिदिए बापत 64 करोड डलर तिरेको छ। पानीको कुरा यो गर्दै जस्तै मैले सिङ्गापुर गएर सिङ्गापुरले मलेसियाबाट पानी किन्छ भने हामीले बुढी गण्डकी बनाएपछि त्यो पानी किन निःशुल्क दिने?
अनि पैसा उठाउने ठाउँ त त्यहाँ छ त, हाम्रो स्वर्णिम वाग्लेको बुद्धिको बिर्को खुलोस् न।
हो, मैले त्यही सृजनात्मक सोच भएन भने त्यही नै हो, मैले भनेकै त्यही हो। कर नेपाल पनि आयकर मुक्त देश बन्न सक्छ,
जनताको घाँटी न्याकिराख्नु पर्दैन,
जनताले निचोरिरहनु पर्दैन। नेपालको जलस्रोतको बुद्धिमत्तापूर्वक रूपमा सदुपयोग गर्ने हो भने नेपाली जनता आयकरबाट मुक्त पार्न सकिन्छ।
अब यतातिर ध्यान छैन। अब यहीसँग जोड्दाखेरि नि जस्तो अब यो कालो सूचीको त कुरा आइहाल्छ क्या फेरि। अब तपाईँसँग यो भेटेपछि यो विषयमा कुरा गर्न मन लागिहाल्छ। अब कालो सूचीबाट निकाल्नलाई उहाँहरू भरमुग्ध प्रयास गरेका छौँ भन्नुहुन्छ, कालो सूचीबाट निकाल्न फेरि त्यही प्रश्न आउँछ।
गरौँ गरौँ,
सम्पत्ति शुद्धिकरणको मुद्दा चल्याहरूको मुद्दा भटाभट फिर्ता ल्याएपछि यो असम्भव छ। अब एक वर्ष मात्रै बाँकी छ क्यारे, यसको नियम कानुन के के बनाइरहनु भएको छ।
फागुनमा 83 साल फागुनमा फेरि ब्ल्याक लिस्टमा पर्छ अब।
अब स्वर्णिम वाग्लेले ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ।
तपाईँ एकजना एउटा कुरा सम्झाउँछु उमेशजी, यो एफएटिएफको हाकिमहरू एक महिना अगाडि नेपाल आएका थिए, तपाईँलाई थाहा छैन, नेपाल आएका थिए। नेपाल आएर अध्ययन गरेर के गरेर गए, अझ बढी निगरानी गर्नुपर्ने सूचीमा राखेर गए। ग्रे लिस्टमा पनि पहिला हामी सामान्य सूचीमा थियौँ, अब अस्ति एक महिना अगाडिको मिटिङबाट बढी निगरानी गर्नुपर्ने सूचीमा राखेर गए, होइन, एक तल्ल तल्ल घट्यो। अब फागुनसम्ममा यो कालोधन नियन्त्रण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने कानुन प्रभावकारी कानुन बनाएन भने, कार्यान्वयन गरेन भने तपाईँको अनि कालो सूची अवश्यम्भावी छ।
अनि सङ्केत देख्नु भएको छ कालो सूचीबाट बाहिर निस्किने सम्भावना, उहाँहरू प्रयास गर्नु भएको छ भन्ने कुरा। यसरी सम्पत्ति शुद्धिकरणका मुद्दाहरू फिर्ता ल्याउने हुन त दीपक भट्ट, सुलभ र विष्णु पौडेलहरू पक्राउ गरेर उहाँहरूले कालो धन हामी
होइन, त्यो यो अपवाद मात्रै भए। ए म हेर्नुहोस्, दीपक भट्ट बिचौलिया हो, सुलभ अग्रवाल व्यापारी हो, यिनीहरूले घुस खुवाउने यिनै हुन्, शङ्कै छैन। तर अपवादलाई समस्या समाधान गरेर के अरे सम्बोधन समाधान हुँदैन। तपाईँको यो त नियम हुनु पर्यो। हेर्नुहोस्, म पहिले पनि भनिरहेको छु, धेरैपल्ट भनेको, जुन यो भ्रष्टाचारमा कारवाही मन्त्री सन्त्री कर्मचारी मात्रै पर्छन्
यसको लागि के गर्नु पर्यो त? सम्पत्ति छानबिन पनि अदालतले रोकिदिएको।
होइन। तपाईँले नमिसाउनु एकछिनपछि त्यो कुरा गरेर तपाईँको भ्रष्टाचारमा घुस खुवाउने कहिले कारवाही भएको छैन। दीपक भट्ट र सुलभ अग्रवाल अपवाद हुन्। यो सिङ्गापुरले के गर्यो कुरा गर्दै, सिङ्गापुरले तपाईँको निजी क्षेत्रलाई पनि भ्रष्टाचार र कालोधन नियन्त्रणको दायरामा ल्यायो र अनि त्यसैले समृद्ध बनायो हो। यहाँ पनि एफएटिएफले पनि चाहेको त्यही नै हो, एफएटिएफले चाहेको त्यही अनुसार तपाईँको निजी क्षेत्रमा भ्रष्टाचार नियन्त्रण, कालोधन भ्रष्टाचार कालोधन नियन्त्रणमा कारवाहीको दायरामा ल्याउनु पर्यो। जस्तो तपाईँलाई याद होला, यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी ऐन छ, त्यसमा अख्तियारले निजी क्षेत्र पनि त्यहाँ ल्याउनुपर्छ भनेको थियो। व्यापारीले भन्दा पनि नेताहरूले धेरै विरोध गरिरहेको थियो। यो तपाईँको यो के अरे ओलीको पाला भनौँ न, पहिलाको पाला विरोध गरिरहेको थियो, किन उनीहरू त्यहीँबाट घुसको स्रोत त्यही नै हो। तर त्यो भनेर बसेर हुँदैन, अथवा हामी कालो सूची निश्चय नै पर्छौँ। त्यसैले यी कर्मचारी नेतालाई भ्रष्ट बनाउने निजी क्षेत्रलाई कारवाही नगरेसम्म नेपालमा न भ्रष्टाचार मुक्त न कालोधन नियन्त्रण हुन्छ।
त्यो त कानुन बनाएर गर्नु पर्ला नि, त्यो त कानुन बनाउनु भएको छैन उहाँहरूले।
अब तपाईँको सर्वोच्च अदालतको फैसलाको कुरा
हो, अब त्यो मैले यो यहाँले जोड्नु पनि भएको थियो अस्ति सामाजिक सञ्जालमा, शाही आयोग भक्तबहादुर कोइरालाको शाही आयोग र यसलाई जोड्नु भएको छ, ठ्याक्क भन्नुहोस् त।
हो। म अहिले होइन, मैले त्यहाँ भनेको छु ज्ञानेन्द्र शाहको गल्ती बालेन्द्र शाहले गर्यो भनेको छु, भनेकै हो।
हो, तपाईँले यही भन्नुभएको
ज्ञानेन्द्र शाहले भक्तबहादुर कोइराला आयोग गठन गरेर, शाही आयोग गठन गरेर वास्तवमा अब फेरि यो अघि हामी कुरा गर्दैछौँ, ज्ञानेन्द्र शाहको पतनको सुरुवात है कहाँ भयो थाहा छ? जुन दिन भक्तबहादुर कोइराला आयोगलाई सर्वोच्चले खारेज गर्यो नि, त्यसपछि उनी पतन सुरु भएको हो कि।
हो।
अहिले यो बालेन सरकारले तपाईँको त्यो नजिरबाट नसिकेर तपाईँको जबरजस्ती यो जाँच आयोग ऐन अन्तर्गत यो सम्पत्ति छानबिन आयोग बनायो, सर्वोच्चले ठाउँ पायो, उसले नजिक देखिरहेछ। त्यसैले यो मैले तपाईँ हाम्रो कार्यक्रम धेरैचोटि भनेको छु, यो सम्पत्ति छानबिन तपाईँको सरकारी कर्मचारी मात्र होइन, निजी व्यवसायिक पनि गर्नुपर्छ, व्यापारी पनि गर्नुपर्छ। तर कानुन बनाएर, कानुन जारी गरेर
हो, चुके बालेन त्यहाँ चुके।
पहिला कानुन संसद कानुन पारित गर्नु पर्यो। कानुन पारित गरेर निजी क्षेत्र पनि, व्यापारीहरू पनि जसले घुस खुवाउने हो, निजी क्षेत्र अनि पछि सार्वजनिक क्षेत्र, नेता कर्मचारी। अहिले त त्यो तपाईँ छानबिन आयोगमा धाउने को थिए? पूर्व कर्मचारीहरू, मन्त्रीहरू मात्रै थिए, निजी क्षेत्र गएको थिएन। त्यो यसै त्यो पहिले भने त्यो असफल हुने सम्भावना अवश्यम्भावी थियो, त्यसले सफलीभूत हुने वाला पनि थिएन यिनी केस। तर सर्वोच्च अदालतले अब न्यायाधीशहरूको पनि मागेका हुनाले, सम्पत्ति पनि मागेका हुनाले उसले आदेश दिइदियो
उनीहरू त हामी दिँदैनौँ भनिरहेको थिए, उनीहरू त दिँदैनौँ भनिरहेको थिए, त्यो रोकिदिए अब होइन।
भनिरहेको थिए होइन।
तर यो अब अर्को फुल बेन्चमा पठाएको जस्तो लागेको छ मलाई, यो टुङ्गिया चाहिँ छैन।
होइन, जाँचकै पठाए भन्नुहोस् न, ल एकछिनलाई मान्नुहोस्, त्यो जुन अन्तरिम आदेश खारेज भयो अरे, मान्नुहोस् खारेज भयो अरे, अनि सम्पत्ति पनि लिन थाल्यो अरे, तर कहाँ गर्ने? तपाईँको जाँच आयोग ऐन 2026मा त्यसको कामै प्रतिवेदन दिने मात्रै हो।
भनेपछि यो राजा ज्ञानेन्द्र शाहले जे गल्ती गरेका थिए बालेन शाह त्यही गल्तीमा छन्, त्यसपछि उहाँको पतन भयो, अब उहाँ पनि पतनको बाटो हुनुहुन्छ।
अब त्यो शब्द प्रयोग नगरौँ। ज्ञानेन्द्र शाहले चाहिँ त्यति बेला संविधानको धारा 127 प्रयोग गरे, वास्तवमा उनले 127 दुरुपयोग गरेका हुन्। अब बालेन शाहले त त्यो हेर्दैन, संविधानमै नटेकेर जाँच आयोग ऐनअनुसार बनायो हुनुहुन्थ्यो। अब म भन्दैछु, यदि मान्नुहोस् न सबैले सम्पत्ति बुझायो र त्यो आयोगले के भण्डारी, राजेन्द्र भण्डारी होइन, आयोगले प्रतिवेदन दियो अरे, के हुन्छ? के हुन्छ? गरिबहादुर कार्कीले पनि आयोग प्रतिवेदन दियो अरे, के भयो?
मानव अधिकारले पनि दियो।
मानव अधिकार चाहिँ संवैधानिक हैसियत छ। गरिबहादुर कार्की हो त्यो जाँच आयोग ऐन अन्तर्गत त्यस्तै मात्रै हो नि।
त्यस्तै हो यो।
जाँच आयोग ऐन 2026मा बन्ने आयोगलाई कुनै अधिकार छैन।
बाफरे, गर्नु पर्थ्यो कसरी?
ऐन जारी गरेर सम्पत्ति छानबिन आयोग गठन गर्ने ऐन
त्यो चाहिँ संसदबाट होइन।
संसद पारित गर्नु पर्यो नि।
अब उहाँले संसदबाट पारित गर्नलाई विपक्षीहरूले रोक्छन् भन्ने डर होला, फेरि अध्यादेशै अल्पत्र परेका छन्, कति त निष्क्रिय हुने अवस्थामा छन्, ध्यानै छैन।
चारवटा निष्क्रिय भइसक्यो, चारवटा निष्क्रिय भइसक्यो। म फेरि भन्छु, मैले अघि पनि भने म इन्करेजेबल अप्टिमिस्ट हुँ भनेर अहिले पनि बिग्रिएको छैन। तपाईँको प्रतिनिधि सभाबाट पारित भइ नै हाल्छ। अझ उसले तरिका यसलाई आर्थिक विधेयक नाम दियो भने जानै पर्दैन, जानै पर्दैन, जानै पर्दैन।
राष्ट्रिय सभा पनि हुन्छ, ए जानै पर्दैन।
तर अब कुरा आउँछ फेरि यही तपाईँको जस्तै अब एकछिन सहकारीलाई जोडौँ, तपाईँको समय पनि सहकारीमा सँगै यसलाई जोडेर आउँछ।
म सहकारीमा आउँदैछु त्यसपछि।
अहिले सहकारीको समस्याको
पीडितहरूले थोरै थोरै पैसा फिर्ता पाइरहेछन् के, साना पीडितले
साना पीडित भएको छ, अब 70-71 अर्ब दुरुपयोग भएको छ। म के भन्दै थिएँ भने कुनै मान्छेले ब्याङ्कसँग ऋण लिएको छ र तिरेन भने के हुन्छ?
ब्ल्याक लिस्टमा पर्छ।
ब्ल्याकलिस्ट गरिदिन्छ। तर सहकारीको पैसा तिरे नतिर्नेलाई ब्ल्याकलिस्ट गर्ने चलन छैन।
छैन,
अहिले म भन्छु यो सहकारी पीडितहरूको समस्या समाधान गर्नलाई तपाईँको के प्रतिभा रावल मन्त्री छन्, उनले सुन्नुन्, सहकारीको ऋण लिएर नतिर्नेहरू उनको अध्यक्ष लगायतलाई ब्ल्याकलिस्ट गरिदिने हो भने सहकारी समस्या चुट्की भराए बजाएर समस्या समाधान हुन्छ।
त्यो पनि ऐन चाहिने होला फेरि,
अब त्यसको लागि ऐन बनाए पनि भयो,
नत्र त कहाँ फेरि अदालतले रोकिदिइहाल्छ नि फेरि।
ऐन बनायो, ऐन बनाउनु आर्थिक विधेयक तपाईँको माथि स्तर के अरे राष्ट्रमा जानै पर्दैन, आर्थिक विधेयक प्रतिनिधि सभाले पारित गर्न सक्छ।
त्यति एउटा कुरा किन नराखे, आफ्नो सुविधाको लागि त नराखे होला है यिनीहरूले, भोलि ठग्नुपर्छ जो
होइन, रवि लामिछाने पर्छ भनेर नि
भनेपछि गर्नुपर्ने कुराहरू थुप्रै छन्, यहाँहरूले आँखा खोलिदिइरहनु भएको छ
गर्न सक्ने सम्भावना प्रशस्त छ।
तर गर्दैनन्।
गरेको अहिलेसम्म गरिरहेको छैन, गर्छन् भन्ने कामना गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि नमस्ते, धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.